एचडीके क्रिएसन्स युट्युब च्यानल हेरेर बस्नुभएका संसारभरका समस्त दर्शकवृन्द, यहाँ सबैजनालाई हार्दिक नमस्कार छ। आज म अचानक निरु श्रेष्ठज्यूसँग भेट भएको छु। उहाँ तपाईँ हामी माझमा लोकगीत, लोकदोहोरी गीत गाएर चर्चा कमाउन सफल भइसक्नु भएको छ। उहाँसँग भेट भइसके पछाडि उहाँको गीत प्रत्यक्ष सुन्न मन लाग्यो र यहाँहरूको माझमा सुनाउन मन लाग्यो। आउनुहोस्, निरु श्रेष्ठज्यूको गीतहरू सुनौँ।
Thank you so much.
Thank you, नमस्कार। एचडीके क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण गीत प्रेमी दर्शकहरूलाई फेरि पनि नमस्कार। मेरो व्यस्तता त्यति त छैन, मेला महोत्सव होइन, स्टेज प्रोग्रामतिर हिँड्ने क्रममा अहिले चाहिँ मेरै जन्मथलो भन्नुपर्छ यो वडिगाड गाउँपालिका रणसिंह किटेनीमा आइपुगेको छु।
हजुर, बडीघाट गाउँपालिका। हजुर,
यो पनि कार्यक्रमकै सिलसिलामा छु होइन।
भनेपछि अहिले मेला महोत्सवमै व्यस्त हुनुहुन्छ।
हजुर भनौँ।
अनि पक्कै पनि आम दर्शकहरूले तपाईँको गीत कहिले आउँछ, कसरी आउँछ है, त्यो कुराहरू पक्कै पनि प्रतीक्षा गरेर बस्नुभएको होला है। उहाँहरूले जस्तो कि तपाईँको गीत त सुनिराख्नु भएको छ, स्टेजमा पनि हेरिराख्नु भएको छ, तपाईँको नयाँ गीत चाहिँ कहिले आउँछ त?
हजुर, मेरो गीत नयाँ गीत चाहिँ अब एकदम तयारी अवस्थामा छ। म काठमाडौँ गइसकेपछि लगभग 3-4 दिनपछि रिलिज हुँदैछ।
भनेपछि हामी निकट भविष्यमै हजुरको गीत चाहिँ सुन्न पाउनेछौँ पक्कै पनि।
हजुर,
आदरणीय दर्शकवृन्द, पक्कै सुनिसक्नु भएको छ यहाँहरूले, उहाँको गीत आउने तर्खरमै छ। केही दिनपछि पक्कै पनि हामीले युट्युब मार्फत नै कुनै कम्पनी मार्फत देख्नेछौँ। र
यो गीत चाहिँ ईश्वर सिंह अनि मेरो आवाजमा रहेको छ, पञ्चेबाजा नै हो।
हजुर,
हे लेकातिर बारी धेरै औलातिर खेत, दिन खान केही पर्दैन झल्को आउँदा भेट ओइ फुल पयालै। हे दिम्ला दिम्ला भनेको लाली जोबान गैरसको आओ के मायालाई। Thank you.
साह्रै मिठो आवाज, साह्रै मिठो।
यो गीत चाहिँ एक वर्ष अगाडि मैले बजारमा ल्याएको थिएँ। हजुर, सायद कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन होला, नसुनेकोले चाहिँ सुनिदिनु होला भन्न चाहन्छु। कालो चस्मा तिम्रो आँखैमा, एक नम्बर देखिन्छौ लाखैमा। कालो चस्मा तिम्रो आँखैमा, एक नम्बर देखिन्छौ लाखैमा। मान्छे राम्रो छौ बत्ती बाले छै, मान्छे राम्रो छौ बत्ती बाले छै, बोली मिठो छ नै चिनी हाले छै, बोली मिठो छ नै चिनी हाले छै। Thank you.
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यहाँको साङ्गीतिक क्षेत्रमा प्रगतिको धेरै धेरै शुभकामना, अगाडि बढ्दै जानुहोला भन्दै यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो अवसरको लागि।
हजुर,
Thank you so much.
यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै यस्तै प्रस्तुतिहरू लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।